नमस्कार नमस्कार। म अहिले दुलेगौडा र कोत्रेको बिचको भागमा पर्ने गाछीपानी भन्ने ठाउँमा छु। पोखरा फर्किँदैछु म। यहाँ दुलेगौडासम्मको यात्रा थियो मेरो। एकदम घाम लागिरहेछ, हिँड्दैछु मजाले। बाटो हेर्नुहोस् यस्तो राम्रो बनिसकेको छ है। पृथ्वी हाइवे, हाम्रो सिद्धार्थ हाइवे चाहिँ कहिले बन्ने हो त्यो थाहा छैन। यतातिर आउँदाखेरि चाहिँ एउटा छुट्टै खालको महसुस चाहिँ हुन्छ अहिले चाहिँ, विशेष गरी एकदम पोखरामा बाटोहरू बन्दैछ नि त, एकदम कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ। यतातिर आउँदाखेरि चाहिँ अलिकति एउटा छुट्टै एउटा वातावरण, हावापानी अरू किसिमको त्यो खालको चाहिँ अलिकति अनुभूति गर्न पाउँछु भन्छु मैले चाहिँ। यस्तै छ। अलिकति गर्मी त छ छनलाई, तर अलिकति स्वच्छ हावापानी, यो जुन देखिरहेको यो डाँडाकाँडा, यतातिर जङ्गलहरू पनि छ, चिसो बतास पनि अलिकति त्यो खालको अनुभव चाहिँ गर्न पाइन्छ है यतातिर। यही छ समग्रमा भन्दाखेरि। यात्रा निरन्तर चलिरहेको छ। गाडीहरू एकदम स्पिडली कुदिरहेका छन्, यसरी भन्नु पर्यो। यही फेरि पनि म दोहोऱ्याएर तेराएर भनौँ न, म एकदमै हजुरहरूलाई इरिटेटै हुने गरी एउटा कुरा के भन्न चाहन्छु भने, यही चैत 22 र 23 गते फेदीखोला गाउँपालिका वडा नम्बर 4 को सिरैमा रहेको राम्चे देवी मन्दिरको प्राङ्गणमा अहिले जुन नयाँ तपाईँको चाहिँ एउटा रङ्गशाला बनेको छ, रङ्गशाला नै भन्छु मैले, एक खालको रङ्गशालाकै अब आकारमा चाहिँ बनाएको छ, त्यो बनावट त्यस्तो छ। त्यहाँ चाहिँ हाम्रो खामाले युवा परिवार ले आयोजना गरेको दशौँ राम्चे देवी मेला तथा क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता हुँदैछ। साथै विविध सांस्कृतिक कार्यक्रमहरू, तपाईँको चाहिँ स्थानीय संस्कार संस्कृतिहरू, रीतिरिवाजहरू पनि झल्किने खालको सांस्कृतिक कार्यक्रमहरू पनि देख्न पाइन्छ। भजन चुड्काहरू हाम्रो ब्राह्मण समुदायबाट चाहिँ भनौँ न देखाउने कुरा छ। सबै कुरा हामीले एकदमै देख्न पाइन्छ त्यहाँ। सबैजना आउनु होला, चुलै निम्तो छ तपाईँहरूलाई। एकदमै अहिले चाहिँ मोटर बाटो पनि गएको छ, त्यस्तो हिँड्न पनि पर्दैन। हजुर एकदम निर्धक्क आउनुहोस्। हाम्रो ऐतिहासिक धार्मिक पुरातात्विक पनि तपाईँको महत्त्व बोकेको हाम्रो राम्चे देवी माईलाई एकचोटि दर्शन गर्नुहोस्, आफ्नो मनोकामना एकदम पुरा गर्नुहोस् भन्छु म। आउनुहोस्, एकचोटि आउनुहोस्। लगभग समुद्री सतहबाट लगभग 1900 मिटरको उचाइमा रहेको हाम्रो राम्चे देवीले चाहिँ हजुरहरूको एकदम व्यग्र भनौँ न प्रतीक्षा गरिरहेको छ। म यसरी भन्छु यो कुरालाई। यस्तै छ, अरू त त्यस्तै हो। हामीले आयोजना गर्न लागेको कार्यक्रम हो खामाली युवा परिवारद्वारा आयोजित दशौँ राम्चे देवी क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता भनेर हामीले चाहिँ टाइटल राखेर चाहिँ हामीले प्रचार प्रसार पनि एकदम तीव्र रूपमा गरिरहेका छौँ। पोस्टरहरू हामीले गाडी गाडीमा के भन्छ राखेका छौँ है। यस्तै छ। एकछिन यहाँ जाम रहेछ, म यो कटेपछि चाहिँ म फेरि जोडिन्छु है। फेरि पनि आएँ म। एउटा सायरी छ, हामीले पहिला पहिला हामीले लेख्थ्यौँ कि फुल राम्रो गुलाबको टाढा भए पनि, सरी टाढा भए नि गाउँ राम्रो आफ्नो टाढा भए नि, फुल राम्रो गुलाबको काँडा भए नि गाउँ राम्रो आफ्नो टाढा भए पनि भए नि। अलिकति यो शब्द उच्चारणमा चाहिँ त्यति क्लियर भएन। यस्तै छ। यो चाहिँ कोत्रे बजार हो। कोत्रे बजारमा आइपुगेँ म। अब पहिला एकदम साँघुरो थियो, अहिले लगभग 1 2 3 भनेपछि यहाँ चाहिँ कति 4 lane 4 lane 4 lane 1 2 3 4 4 लेनको बाटो छ। यहाँ चाहिँ 4 लेनको बाटो बन्दैछ। यहाँबाट फेरि कच्ची आयो, फेरि आएमा यो बिचमा अलिकति यो के अरे अफरोड जस्तो थियो, त्यसमा चाहिँ अलिकति हल्लिन्छ भनेर मैले चाहिँ त्यो चाहिँ खिचिनँ है। अघिकै कुरालाई भनौँ न फेरि मैले जोड्न चाहेँ। यो हाम्रो मेलाको पुरुष भलिबल प्रतियोगिताको क्लब स्तरीय पुरुष भलिबल प्रतियोगितामा प्रथम पुरस्कार 40,000, ट्रफी मेडल प्रमाणपत्र, द्वितीय पुरस्कार 25,000, ट्रफी मेडल प्रमाणपत्र र अन्य आकर्षणमा छेलो हान्ने लाई चाहिँ हामीले के अरे 3,000 राखेको छौँ प्रथम पुरस्कारलाई। प्रथम भन्दा पनि अब त्यो जसले अलिकति लङ डिस्टेन्ससम्म फाल्न सक्छ उहाँ नै अब विनर हुने हो। त्यो हिसाबले पनि अब भनौँ न जसले फाल्न सक्नुहुन्छ उहाँ नै विजय त्यो घोषणा हुनेछ। घैँटो फुटाल्ने कार्यक्रम त पोहोर पनि गरेको हो, अहिले पनि त्यसले चाहिँ अब स्थान पाएको छ। 3,000। म्युजिकल चेयर भनेको चाहिँ तपाईँको सबैजनालाई राखेर भनौँ न गीत बजाएर चाहिँ त्यो गीत तपाईँको चाहिँ स्टप गर्दाखेरि जो जता बस्नुहुन्छ बस्नेहरू चाहिँ बस्नुभयो, नबस्नेहरू चाहिँ बस्न नसक्नेहरू चाहिँ लगभग आउट हुनेछ। त्यो खालको गेम हो यो चाहिँ। यसमा पनि 3,000 रुपियाँ चाहिँ हामीले पुरस्कार चाहिँ राखेका छौँ, प्लस प्रमाणपत्र छ। र यो तिनवटा गेमको चाहिँ हामीले इन्टर फी चाहिँ तपाईँको 200 रुपियाँ तोकेका छौँ भने भलिबलको चाहिँ 4,000 तोकेका छौँ। लगभग हामीले 9 राम्चे देवी मेलामा चाहिँ लगभग हामीले 16 टिमलाई चाहिँ हामीले सहभागी गरेका थियौँ भने अहिले चाहिँ हाम्रो अझ भनौँ न बढी टिमलाई भनौँ न यो सहभागी गराउने चाहिँ हाम्रो एकदम लक्ष्य रहेको छ। किनभने अहिले चाहिँ यो साल चाहिँ हामी एकदम भनौँ न बाटो पनि यो साल नै पुगेको छ। पोहोर परार जस्तो अलिकति यो हिँडेर जानुपर्ने त्यो खालको बाध्यता पनि छैन अहिले। गर्दाखेरि चाहिँ यो सहजताले पनि हामीले गरेको आयोजना गरेको कार्यक्रममा अझ धेरै सहभागिता जनाउनु हुनेछ भन्ने चाहिँ एकदम ठुलो एउटा आयोजकको पक्षबाट चाहिँ हामीले लिएका छौँ। यही हो। आउनुहोला सबैजना, आफ्नो एकदम उत्कृष्ट प्रस्तुति दिनुहोला। राष्ट्रिय स्तरको रेफ्रीद्वारा चाहिँ गेम सञ्चालन हुनेछ। बाँकी कुराहरू त हामीले अब पत्र पनि काटिसकेका छौँ क्लबहरूलाई, त्यसैमा पनि उल्लेख छ। र यस्तै छ, सबैजना आउनुहोला। लोकल एकदम भनौँ न त्यो अर्ग्यानिक चिजहरूको चाहिँ तपाईँको खानाको परिकारहरू पनि अब हाम्रो तलपट्टि होमस्टे, गलुङ होमस्टे पनि छ, त्यहाँ गएर तपाईँहरूले त्यसको स्वाद पनि लिन सक्नुहुन्छ। त्यहीँ पनि होटेलहरू हुनेछन्। तर यो पालि चाहिँ हामीले मदिरालाई चाहिँ राम्चेमा एकदमै ब्यान गरेका छौँ। किनभने अलिकति धार्मिक स्थल जस्तो ठाउँमा चाहिँ अलिकति मदिराले चाहिँ ठुलो अलिकति भनौँ न यो धार्मिक हिसाबले पनि र अलिकति कतिपय कुराहरू यो अलिकति नैतिक ताले पनि अलिकति भनौँ न त्यो एक खालको चाहिँ त्यो मदिरा त्यो एलाउ गर्दाखेरि चाहिँ एक खालको एउटा प्रश्न पनि उब्जिने र त्यो कुराले चाहिँ अलिकति धेरै लथालिङ्ग जस्तो अलिकति भएको हुनाले पनि यो साल चाहिँ मन्दिर मूल समितिले चाहिँ विशेष गरी हामीहरूकै आग्रहमा के अरे मदिरालाई चाहिँ ब्यान गरेको हो। र मदिरा यदि बेचेको पाइएमा एकदम कानुनी अनुसार चाहिँ एकदम प्रचलित कानुन अनुसार एकदम कारबाहीको भागीदार हुनेछ भन्ने पनि अब म जानकारी गराउन चाहन्छु यसै भिडियो मार्फत।